2021 को चुनावअघि त्रिपक्षीय बैठक नबोलाए मलाई जलाइदिए हुन्छ भनेको हो विधायक निरज जिम्बाले। त्यसरी नै सांसद राजु विष्टले पनि चुनावअघि गत्तिलो उत्तर हामी दिनेछौं भनेका थिए। तर न त गत्तिलो जवाब आयो न त मलाई जलाउ भनेर नै जिम्बा अघि आए। प्रत्येक चुनावअघि यस्तो परिवेश तयार पारिन्छ तर वास्तवमा हुनेवाला केही छैन। वर्तमानमा चलिरहेको 11 जनजातिको मुद्दाको कुरा अनि विधायक जिम्बाको कम्बो प्याकलाई लिएर आज डाक्टर हर्कबहादुर छेत्रीले उक्त मन्तव्य प्रकट गरेका छन्। भाजपाको शीर्ष नेताहरूबाट नै झुट बोल्ने काम भइरहेको अनि क्षेत्रीय नेताहरूले पनि हल्ला गरेर जनतालाई बोरामा हाल्ने कार्य मात्र गरिरहेको उनले बताएका छन्।
पहिला कुरा त यो याद गर्नुपर्छ, यति बेला कुन चाहिँ दलले चाहिँ यो कुरा गर्दैछ 11 जनजातिको। मलाई चाहिँ यो एउटा राजनैतिक रणनीति मात्रै हो, मान्छेको आँखा सामु छ। हामीले कहिले हल्ला नसुनेको 5वटा जातहरूलाई उडिसा, झारखण्डतिरको, तमिलनाडुकोहरूलाई केन्द्र सरकारले ट्राइबलको दर्जा दियो। तर जहाँसम्म गोर्खाहरूको सवाल छ, यो त नगरकट्टामा 9 अप्रेल 2016मा होला, प्रधानमन्त्री स्वयं आएर 11वटा जनजातिको नाम काडिवरी यिनीहरूलाई हामी ट्राइबल बनाउँछौँ भनेको। त्यसको मतलब केन्द्र सरकारलाई राम्ररी थाहा छ। बीजेपीको मेनिफेस्टोमा स्पष्ट रूपमा पीपीएस र 11 जनजातिको मुद्दा लेखिएको छ। त्यसको बादमा पनि गरे। हामीले 2018मा दिल्ली गएको बेला ठिक त्यसको अगाडि चाहिँ हाम्रो पार्टीबाट विशाल राईले आरटीआई गरेको थियो। आरटीआईमा हामीले स्पष्ट त्यो पढ्दा बुझ्यौँ कि आरजेआई, रेजिस्ट्रार जेनरल अफ इन्डियाले ट्राइबल एफेयर मिनिस्ट्रीमा चिठी लेखेको थियो। चिठीमा लेखेको थियो कि 2003मा जुन चाहिँ क्राइटेरिया थियो ट्राइबल हुनुको लागि, त्यो क्राइटेरिया अनुसार हेऱ्यो भने यो 11वटा जातिमध्ये कोही पनि ट्राइबलमा पस्दैन। त्यसले गर्दा यो क्राइटेरियालाई काइन्डली चेन्ज गर्नुहोस्, यो 11वटा जातलाई इन्क्लुड गर्नुको लागि। 11वटा मात्रै होइन, त्यहाँ त के भनेको छ भने त्यहाँ त 30वटा डिफरेन्ट ठाउँबाट एप्लिकेसन छ, अनि त्यो 30जनाको नाम मेन्सन, 30 मध्येमा एक चाहिँ गोर्खा विभिन्न जात, अरू 29वटा विभिन्न जात छ त्यहाँनिर। यिनीहरूलाई इन्क्लुड गर्नुको लागि चाहिँ 2003 को त्यो जुन चाहिँ बिल छ, जुन चाहिँ एक्ट छ, त्यो एक्टमा संशोधन गर्नुपर्छ, नभए सकिँदैन भनेर 2014मा चिठी लेखेको रहेछ आरजेआईले मिनिस्ट्री अफ ट्राइबल एफेयर्सलाई। तर हामीले 18मा त्यहाँ जाँदाखेरि पनि त्यो खालको कुनै रेस्पोन्स आएको थिएन ट्राइबल मिनिस्ट्रीबाट, अनि अहिले यो 22सम्म पनि कुनै रेस्पोन्स आएको छ भन्ने मलाई लाग्दैन। र त्यसले गर्दा यो के हो त, प्रधानमन्त्री आफैले आएर भनेपछि शीर्षस्थ नेताले भनेको पनि यहाँ काम लाग्दैन भनेपछि त्यो शीर्षस्थ स्तरबाट नै यहाँनिर झुट बोल्ने काम हुँदैछ। र त्यसले गर्दा यहाँ मुनि बसेर क्षेत्रीय स्तरमा मसिनो मसिनो पार्टीहरूले यो हल्ला गर्छन्। यो हल्ला गर्नु खालि आफ्नो सङ्गठनिक जरा बलियो बनाउने काम बाहेक र जनतालाई बोरामा हाल्नु बाहेक अरू केही होइन जस्तो लाग्छ। मैले त हिजो रङ्गुलमा एउटा कार्यक्रममा पनि भने, हामी क्षेत्रीय नेताहरूलाई गाली नगरौँ, राष्ट्रिय स्तरको नेतालाई पनि गाली नगरौँ। प्रजातन्त्र हो, 5 वर्षमा एकपल्ट मौका पाउँछ जनताले सही निर्णय लिने, तर जनताले कहिले सही निर्णय लिएको छैन र हरेकपल्ट नै ढाँटमाथि विश्वास गरेको छ। अब जनता चाहिँ जनता जस्तो भएर अलिकति नेतृत्वको कुरा सुनेर होइन, तर आफ्नो आँखा अगाडि चाहिँ घटनाहरू देखिरहेको छ, जुन अरूले न्याय पाइरहेको समयमा आफू चाहिँ त्यही अन्यायको शिकार भइरहेको छ, त्यो देखेर पनि यदि आफ्नो व्यवहारमा परिवर्तन गर्दैन, अलिकति आफैले सोच्दैन, आफैले परिवेशको मूल्याङ्कन गर्दैन, के भइरहेको छ भन्ने कुरोको छ्यान आफैले लिँदैन र कसैको भरमा कुनै भाषणको आधारमा, कुनै नेताको वक्तव्यको आधारमा अहिले पनि पछि लाग्यो भने यो जनताले यही नै के अरे रिजल्ट पाइबस्छ, यस्तै निष्कर्ष निक्लिबस्छ हाम्रो आन्दोलनहरूको। त्यसले गर्दा जनताले अब चाहिँ नेता होइन, तर आफ्नो वरिपरिको परिवेश, परिस्थिति र नेताहरूले विगतको दिनहरूमा गरेको आश्वासन र त्यो चाहिँ माने रियालिटीमा परिणत नभएको कुरा राम्रोसँग निर्क्योल गरेर बुझेर के अरे सचेत भएर निर्णय जबसम्म जनताले लिँदैन तबसम्म कुनै पनि पार्टी आओस्, पार्टीले यसलाई के अरे टुङ्गोमा पुर्याउँदैन। किनभने पार्टीलाई बाध्य बनाउने जिम्मेवारी जनतासँग छ। किनभने त्यो जनताले बनाएको त्यो पार्टी, त्यही जनताले बनाएको त्यो नेताहरू, अनि नेता बनाइसकेपछि जनताले फेरि नेतालाई भुलिन्छ अनि ऊमाथि दिनुपर्ने दबाब नदिएर गलत गलत ठाउँतिर दबाब दिएर हिँडिबसेको हुन्छ। जस्तो म प्रत्येकपल्ट भन्ने गर्छु कि यो भन्दाखेरि राज्य सरकारपट्टि लाग्यो भन्ने लान्छना हुन्छ। जुन राज्य सरकारसँग सीमित क्षमता छ, विषयहरू पहिल्यैबाट क्लियर छ, राज्यले के गर्नु सक्छ, केन्द्रले के गर्नु सक्छ। अब केन्द्रले गर्नु सक्ने कुरोमा राज्यमाथि दबाब तयार पार्नु भनेको त्योभन्दा ठुलो मूर्खताको उदाहरणहरू के हुन सक्छ। त्यसले गर्दा जनताले चाहिँ अब चाहिँ सचेत भएर यो मुद्दाहरू पनि छुट्याएर केन्द्र र राज्यको यो मुद्दा हो, अब यो मुद्दामा चाहिँ हामीले केन्द्रमाथि नै दबाब दिनुपर्छ भनेर केन्द्र या त केन्द्रको प्रतिनिधि भनेर उनीहरूले जसलाई निर्वाचित गरेको छ त्योमाथि दबाब जबसम्म दिँदैन तबसम्म रिजल्ट निक्लिने प्रश्न आउँदैन। त्यसले गर्दा जनता जस्तो भएर सचेत भएर आफ्नै वरिपरिको परिवेश र परिस्थिति हेरेर र देशको राजनीतिमा के भइरहेको छ त्यो हेरेर आफू कसरी वञ्चित भएका छौँ र कसले गर्दा वञ्चित भएका छौँ भन्ने कुरो जबसम्म बुझ्दैन तबसम्म उनीहरूले आफ्नो पक्षमा कुनै पनि निर्णय पाउनेवाला छैन। त्यो किनभने प्रत्येकपल्ट नै चुनावको अगाडि यस्तो परिवेश तयार पारिन्छ। 2021 को लेटेस्ट विधानसभा चुनावलाई हेरौँ, दार्जिलिङको विधायक निरज जिम्बाले भनेको कि त्रिपक्षीय वार्तामा नबोलाए मलाई जलाइदिए हुन्छ भनेर भनेको भएन। त्यति नै बेला सांसद राजु विष्टले भनेको हो कि बीजेपीले केही गर्दैन भन्नेहरूको लागि यो चुनावको अगाडि एउटा गत्तिलो उत्तर हामी दिनेछौँ भनेर भनेको। न गत्तिलो उत्तर आयो न त जिम्बाले लु मलाई जलाउ भनेर नै अगाडि आए। कुरा त दुईजनाकै पुगेन। अब एकपल्ट दुईपल्ट झुट बोल्दाखेरि त्यसलाई पत्याउनु भिन्दै कुरा हो, तर बार बार झुट बोल्दाखेरि पनि उनीहरूमाथि विश्वास गर्छ भने त्यो जनता न्याय पाउनु योग्यको छैन, ढाँटिनु योग्यकै छ, छलिनु योग्यकै छ भन्ने प्रमाण हुन्छ। मलाई त यो तिकडम मात्रै हो, अरू केही होइन भन्ने लाग्छ। यदि यो 5 जनाको नभएको भए हामी कतै सोच्दैछ कि केन्द्र सरकारले भनेर भन्नु सक्थ्यौँ, तर जुन ठाउँमा जनजातिमा हामीलाई हाल भन्ने हामीले हल्लै सुनेनौँ त्यो ठाउँकोहरू पस्दाखेरि जसको मुद्दा चाहिँ केन्द्र सरकारकै पार्टीले मेनिफेस्टोमा हालेको छ त्यो नहुनु भनेको अर्थ के हो? त उनीहरू केही दिने मुडमा छैन। उनीहरू खालि चुनावको अगाडि एउटा आशा पूर्ण माहौल बनाइदिउँ यिनीहरूलाई, त्यही माहौलमा चुनाव जितौँ, त्यसको बादमा फेरि यिनीहरूको यस्तो बलियो दरिलो सङ्गठन छैन जसले आएर चाहिँ केन्द्रसँग बार्गेन गरेर केन्द्रलाई बाध्य बनाएर यो माग हासिल गर्नु सक्छ भन्ने यिनीहरूको दल छैन। यिनीहरूको एजेन्डा अर्कै छ। यिनीहरूले यो दुईटा मुद्दा पीपीएस र 11वटा जनजाति आफ्नो राजनैतिक धरातलको लागि गरेको, यिनीहरूलाई लोकल पोलिटिक्सदेखि माथि उठेर अरू केही कुराको यिनीहरूलाई माने गम्भीरतासित यिनीहरूले लिएको छैन भन्ने कुरा केन्द्रले बुझेको छ भन्ने लाग्छ मलाई। अब अहिलेसम्म चाहिँ मलाई कसले हेर्दैछ भन्ने कुरो थाहा छैन, अनि कुनै दिन त्यो हेर्नेहरू मैले देखेँ भने त्यो हेर्नेहरूले त्यहाँसम्म लान सक्छन् कि सक्दैनन् भन्ने कुरो सोचौँला। अहिले त यो विषयवस्तु नै होइन, सब्जेक्ट नै होइन। अहिले त गुरुबाबुहरूले मलाई हेरिरहेका छन्, म स्कुल बोर्ड हेरिरहेको छु, त्यहाँ भएको समस्या कतिसम्म अगाडि बढाउन सक्छु र समाधान दिन सक्छु, त्यतैपट्टि मेरो ऊर्जा चाहिँ पुरै समर्पित छ।